के हामी साँच्चै अन्तिम दिनहरूमा बाँचिरहेका छौँ? यो एउटा यस्तो प्रश्न हो जसले मानिसलाई सधैँ सोच्न बाध्य बनाएको छ, होइन त? तर आज हामी जुन धर्मशास्त्रीय पाठको विश्लेषण गर्दैछौँ, त्यसले भन्छ कि हामीले सायद सङ्केतहरूलाई पुरै गलत बुझिरहेका छौँ। ल आउनुहोस्, यो दृष्टिकोणले हाम्रो समयलाई कसरी हेर्छ, गहिराईमा गएर हेरौँ।
यो सबै कुराको सुरुवात हुन्छ बाइबलको यही एउटा भनाइबाट। एकछिन सोच्नुहोस् त, सुरुका अनुयायीहरूले यो सुनेर कस्तो महसुस गर्यो होलान्? उनीहरूलाई त लाग्यो होला नि, अब त हामीले आफ्नै आँखाले येशूलाई फर्केको देख्न पाउने भयौँ भनेर। कत्रो ठूलो आशा, कत्रो ठूलो उत्साह।
तर यहाँनिर एउटा ठूलो प्रश्न खडा हुन्छ। यदि फर्किने कुरा यति नै नजिक थियो भने किन आजसम्म 2000 वर्ष बितिसक्यो त? आखिर यति लामो प्रतीक्षाको पछाडिको रहस्य के हो? हो, यही प्रश्नको जवाफ आज हामी खोज्ने प्रयास गर्दैछौँ।
अब यो पाठले जुन तर्क अगाडि सार्छ, त्यो साँच्चै चाखलाग्दा छ। यसले के भन्छ भने हामीले जुन विनाश र प्रलय जस्ता सङ्केतहरू खोजिरहेका छौँ, त्यो नै सायद हाम्रो सबैभन्दा ठूलो गल्ती हो। यसको अनुसार साँचो सङ्केतहरू त ईश्वरका तीन महान आशिषहरूको पुनर्स्थापनामा लुकेका छन्। ल, त्यसो भए के हुन् त यी तीन प्रमाणहरू? एक एक गरेर केलाएर हेरौँ।
सबैभन्दा पहिलो आशिष हो व्यक्तिको पुनर्स्थापना। यो स्रोतले के दावी गर्छ भने अन्तिम दिनका सङ्केतहरू बाहिर कतै होइन, बरु आजको मानिसको चरित्र र विकासमा नै देखिरहेका छन्। हो, व्यक्तिभित्रै। र यो पुनर्स्थापनाका चारवटा मुख्य सङ्केतहरू यहाँ देख्न सकिन्छ। हेर्नुहोस् त, मानिसमा फेरि जागेको आध्यात्मिकता अनि साँचो स्वतन्त्रताको खोजी, त्यसपछि मानव मूल्यको उत्थान र अन्त्यमा त्यो मौलिक प्रेमको खोजी। मूलतः यो दृष्टिकोणले के भन्छ भने हामीले जुन स्वतन्त्रता, समानता र प्रेमको लागि सङ्घर्ष गरिरहेका छौँ, त्यो वास्तवमा एउटा ठूलो ईश्वरीय योजनाको हिस्सा हो।
ल, व्यक्तिबाट अब अलिकति फराकिलो भएर समाजतिर लागौँ है त। दोस्रो आशिष हो समाजको पुनर्स्थापना। यो तर्कअनुसार इतिहासमा भएका ठूला ठूला उथलपुथल र परिवर्तनहरू पनि त्यसै भएका होइनन्, ती सबै यही ईश्वरीय योजनाका अङ्ग हुन्।
यो स्रोतले इतिहासलाई कसरी हेर्छ भन्ने कुरा एकदमै रोचक छ। यसको तर्क अनुसार इतिहास भनेको एकै समयमा दुईवटा लडाईँ चलिरहेको मैदान हो। एउटा लडाईँ भित्र चलिरहेको छ, जहाँ धर्मले मानिसको आध्यात्मिकतालाई शुद्ध बनाउँदैछ, अनि अर्को लडाईँ बाहिर चलिरहेको छ, जहाँ युद्ध र द्वन्द्व मार्फत असल र खराब शक्तिहरू बिस्तारै छुट्टिँदैछन्।
यो प्रक्रियालाई बुझ्नको लागि यहाँ एउटा एकदमै राम्रो उदाहरण दिइएको छ, हिलो पानीको। सोच्नुहोस् त, एउटा भाँडोमा हिलो भएको पानी छ। त्यसलाई केही बेर छोडिदिने हो भने के हुन्छ? बिस्तारै हिलो तल थिग्रिन्छ र सफा पानी माथि आउँछ, होइन त? हो, इतिहास पनि ठ्याक्कै त्यस्तै हो। समय बित्दै जाँदा खराब शक्तिहरू हिलो जस्तै डुब्दै जान्छन् र असल शक्तिहरू सफा पानी जस्तै माथि उठ्छन्।
अनि यो पाठले 20औं शताब्दीको वैचारिक सङ्घर्षलाई यही ऐतिहासिक द्वन्द्वको चरम बिन्दुको रूपमा प्रस्तुत गर्छ। यहाँ स्पष्ट रूपमा के भनिएको छ भने प्रजातान्त्रिक विश्व ईश्वरको पक्षमा थियो भने साम्यवादी विश्वले शैतानको पक्षमा शासन स्थापना गर्यो। फेरि पनि यो हामीले विश्लेषण गरिरहेको स्रोतको दृष्टिकोण हो, जसले इतिहासको अन्तिम लडाईँलाई यसरी चित्रण गरेको छ।
ल, हामीले व्यक्ति र समाजको कुरा गर्यौं। अब तेस्रो र अन्तिम सङ्केतमा ध्यान केन्द्रित गरौँ। त्यो हो प्रभुत्वको पुनर्स्थापना। यसले चाहिँ प्रकृतिसँग हाम्रो सम्बन्ध कस्तो हुँदैछ भन्ने कुरालाई हेर्छ।
र यहाँ पनि दुईवटा पक्ष छन्। एकातिर छ आन्तरिक प्रभुत्व। यसको मतलब हो प्रकृतिलाई हृदयदेखि नै प्रेम गर्नु। अर्कोतिर छ बाह्य प्रभुत्व, अर्थात् विज्ञान र प्रविधिको विकास मार्फत प्राकृतिक संसारलाई बुझ्नु र त्यसमाथि महारत हासिल गर्नु। अनि यो स्रोतको दावी के छ भने आजको समयमा हामी यी दुवै कुरा एकैसाथ भइरहेको देखिरहेका छौँ।
त्यसो भए यी तीनवटै पुनर्स्थापनाले आजको संसारबारे के सङ्केत दिइरहेका छन् त? व्यक्ति, समाज र प्रकृति, यी सबैमा भइरहेको परिवर्तनले हामीलाई कता डोर्याइरहेको छ? यो स्रोतको जवाब छ, विश्व अब एकताको लागि तयार भइरहेको छ।
आज हामी संसारभरि जे देखिरहेका छौँ त्यसलाई यो स्रोतले प्रमाणको रूपमा लिन्छ। जस्तै संस्कृतिहरू एक आपसमा नजिकिँदैछन्, देशहरू मिलेर अन्तर्राष्ट्रिय शासनतर्फ लम्किरहेका छन्, विश्वको अर्थतन्त्र एउटै बजार बन्दैछ, अनि यातायात र सञ्चारले त समय र दूरीलाई लगभग मेटाइदिएकै छ। यी सबैले संसारलाई एउटा विश्वव्यापी गाउँ बनाइरहेको छ।
तर संसार एउटा गाउँ त बन्दैछ, तर यो विश्वव्यापी एकताको पजलमा एउटा महत्त्वपूर्ण टुक्रा अझै पनि हराइरहेको छ। यो पाठको तर्क के हो भने एउटा साँचो विश्व परिवार त्यतिबेला मात्र बन्न सक्छ जब त्यसलाई एकताबद्ध गर्नको लागि मानवताका मातापिताको उपस्थिति हुन्छ।
र हाम्रो आजको विश्लेषण यही अन्तिम भनाइमा आएर टुङ्गिन्छ। यसको सार के हो भने एउटा यस्तो ब्रह्माण्डीय शिक्षाको आवश्यकता छ जसले यो विश्वव्यापी गाउँका सबै अपरिचितहरूलाई एउटै मातापिताको प्रेम र मार्गदर्शनमा एउटै परिवारमा बाँध्न सकोस्। यो विश्व दृष्टिकोणको अन्तिम लक्ष्य आखिर के होला? यो प्रश्नले साँच्ची नै हामीलाई गहिरो सोचमा डुबाउँछ।